अहिले हामी खास गरी भारत र नेपालको सीमा विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपालले आफ्नो भूमि जुन दाबी गरिरहेको छ लिपुलेख, कालापानी, यसले चाहिँ यसमा चाहिँ प्रष्ट रूपमा खास गरी नेपालले दाबी गर्नुपर्ने अवस्था छैन, दाबी गर्न सकेको अवस्था छैन। के भन्नुहुन्छ यो विषयमा हजुरले?
होइन, भूमि हाम्रो हो, हामीले अब चुच्चे नक्सा पनि निकाल्यौँ। त्यसपछि अलिकति कूटनीतिक पहलको चाहिँ अब कमी भएर होला यस्तो भइरहेको छ। तर दुवै देशको परराष्ट्र मन्त्रालयको प्रोटोकल अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसमा भारत सरकारले पनि नेपाल सरकारले पनि अरू हाम्रो सिमानाहरू चाहिँ हामीले डिजिटल म्यापिङ गरेर झन्डै 97% काम सम्पन्न गऱ्यौँ। यो कालापानी क्षेत्र भन्नाले चाहिँ सम्पूर्ण त्यो माथि लिम्पियाधुरासम्मको क्षेत्र जनाउँछ र सुस्ताको क्षेत्र चाहिँ यो चाहिँ विवादित क्षेत्र भनेर मानिआएको। सुस्ता त अब हाम्रै अधीनमा छ अझै। त्यो कालापानी क्षेत्र चाहिँ झन्डै 6 दशकदेखि भारतले आफ्नो अधीनमा त्यहाँ सेना पनि राखेको, आफ्नो अधीनमा गरेको। अब नेपालले चाहिँ पहिले आफ्नो चाहिँ भन्छ न सबै प्रमाणहरू त्यसको चाहिँ अब शासन प्रशासन प्रमाण आफ्नो हुँदाहुँदै पनि त्यसलाई चाहिँ अलिकति कूटनीतिक पहलकै कमीले गर्दाखेरि आजको यो अवस्था आएको हो। त्यो चाहिँ नक्सा हामीसँग छ, त्यस्तै नक्सा उनीहरूले पनि बनाए, आफ्नो आफ्नो नक्सा लिएर विवाद हुने यो चाहिँ दुवै देशको लागि चाहिँ राम्रो भइराखेको छैन।
तर भारतले चाहिँ तथ्य प्रमाणहरू पुग्दैन भनिरहन्छ नि यो विषयमा।
होइन, त्यो त हेर्नुहोस्, आफ्नो आफ्नो अब कुरा त गर्न पाइयो, तर अब नेपालसँगको जुन हामीले खास गरेर महाकाली नदीको उद्गम नि, अब त्यो चाहिँ भन्छ नि महाकाली नदीको पारिपट्टिको भूभाग चाहिँ महाकाली नदीसम्म चाहिँ नेपाल हो भन्ने कुरा चाहिँ भन्छ नि हाम्रो अब खास गरेर सुगौली सन्धिदेखि लिएर अरू हाम्रो इतिहास, दस्तावेज, तथ्य प्रमाणहरूले चाहिँ प्रमाणित कुरा हो। नेपालको त्यहाँ चाहिँ भन्छ नि हामीले अब जनसङ्ख्या लिँदाखेरि हामीले जनगणना गर्दाखेरि चाहिँ त्यहाँ सम्पूर्ण जनगणना हुन्थ्यो, नेपालको शासन प्रशासन थियो। तर बिस्तारै नेपाल सरकारले चाहिँ त्यो अब हात आफ्नो हटाउँदै हटाउँदै गएर आज यो स्थिति आएको छ। यसमा चाहिँ हामीले निरन्तर रूपबाट हाम्रो प्राथमिक एजेन्डाको रूपमा यो दुई ठाउँको विवादको लागि चाहिँ अब प्रोटोकलमा सचिव स्तरको वार्ताबाट समाधान गर्ने भनेको छ। त्यो त भारतले पनि स्वीकारेको हो नि त, विवाद छ भनेर, नेपालको भूमि भारत दावा छ भनेर स्वीकारेको कुरा पनि अब नस्वीकार्ने चाहिँ अवस्था आयो। त यो चाहिँ अलिकति हाम्रो अलिक कमजोर कूटनीतिकै यो परिणाम हो भन्छु म चाहिँ।
जस्तै भूमि नेपालको हो तर सहमति भारत र चीनबीच हुन्छ भन्ने जस्तो कुरा भइरह, यो कस्तो सुहाउँदैन नि, के भन्नुहुन्छ यो विषयमा?
अब हेर्नुहोस्, यो चाहिँ अब पहिले पनि यस्तो हो। प्रधानमन्त्री मोदीको चाहिँ चीन भ्रमणको बेलामा पनि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, यस्तै किसिमको चाहिँ वक्तव्य आयो। लिपुलेख पासलाई उहाँहरूले त्यसलाई चाहिँ एउटा के भनेदेखि दुई देशको चाहिँ सीमा बिन्दुको रूपबाट अब व्यापारहरू सञ्चालन गर्ने, मानसरोवर यात्रालाई सहज गर्ने भन्ने कुरा आउन साथै नेपालको प्रधानमन्त्रीले टेलिफोनबाट पनि प्रतिवाद गर्नुभयो। हामीले चीन सरकारलाई पनि भारत सरकारलाई पनि कूटनीतिक नोटहरू, प्रोटेस्ट नोटहरू पठायौँ। तर त्यसपछिको जुन मैले प्राथमिकतामा निरन्तर रूपबाट त्यसलाई हामीले चाहिँ अलिकति पहल गर्न चाहिँ हाम्रो कमी भएर अहिले फेरि त्यही कुरो फेरि दोहोरिएको छ। हेर्नुहोस्, यो चाहिँ के भनेदेखि हाम्रो अलिकति कमजोर कूटनीतिको अब यो कारण हो। हामीले कुनै पनि हाम्रो देशलाई अब बिजेको, देशलाई असर परेको एजेन्डालाई त निरन्तर त्यसलाई चाहिँ हामीले प्राथमिकतामा पुस गर्नुपर्छ। चिनसँग पनि भारतसँग पनि दुवै देशले अब नेपाललाई चाहिँ भन्नु न, अब नेपालको चाहिँ अब सहमति बेगर नेपालको भूभागलाई नै अब नजरअन्दाज गरेर यस्तो सहमति गर्नु चाहिँ हाम्रो कमजोरी कूटनीति हो भन्छु।
जस्तै अब नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यो विषयलाई प्रधानमन्त्रीजीले कसरी उठान गर्नु पर्ला?
अब हेर्नुहोस्, अब जहिले पनि द्विपक्षीय सम्बन्ध भनेको कूटनीतिमा सहमतिमा मात्रै कुराहरू उठ्छन्, बिना सहमतिको त्यो द्विपक्षीय वार्ताको चाहिँ एजेन्डा बन्न सक्दैन। र जहिले पनि भारतले चाहिँ यी कुराहरूलाई अरू कुराहरूलाई चाहिँ अब छलफलमा ल्याए पनि सीमाका विवादका कुरा, अब 21औँ शताब्दी खानेपानीको शताब्दी हो, हेर्नुहोस् है, पानीको बहुउपयोग कसरी गर्ने, अन्तर्राष्ट्रिय कानुन नियम अनुसारले नेपालले भारतले मिलेर गर्ने भन्ने बारेमा यी कुराहरूलाई चाहिँ उसले छलफलै गर्न चाहँदैन। एकलौटी आफैले आफ्नो चाहिँ भन्छ नि अब अपरायण भन्छ नि, आफ्नो हात माथि पारेर आफैले डिपिआर बनाउने, आफैले मनलाग्दो प्रयोग गर्ने, नेपालको पानीमा भारतको आँखा छ र बिस्तारै बिस्तारै उसले चाहिँ बिस्तारै त्यो पानीमा आफ्नो चाहिँ आधिपत्य जमाइराखेको छ। यसलाई हाम्रो ध्यान पुगेन। उठाउनु पर्ने एजेन्डाहरूमा पहिलो सीमा विवाद, पानीको बहुउपयोगको बारेमा। तपाईँ हामी तराईको मान्छे हिँडै हेर्नुहोस्, भारतले अन्तर्राष्ट्रिय कानुन नियमको उल्लङ्घन गरेर मेचीदेखि महाकालीसम्म विभिन्न किसिमका बाँधहरू बाँधेको छ। त्यो बारेमा छलफलै हुन छोड्यो। अहिले हामीले फोन नगर्ने हो भने नेपालमा अथवा भन्छ नि यो हाम्रो तराईमा धेरै ठाउँमा न धान रोप्न सकिन्छ न गहुँ छर्न सकिन्छ, किनभने त्यो उनीहरूले ब्यारेजको चाहिँ ढोका अलिकति तल नझारेसम्म, माथि नउठाएसम्म पानीको डुबान चाहिँ त्यो हुन्छ, पानी रहन्छ, पानीको लेभलै घट्दैन। यस्ता समस्याहरूको बारेमा समाधान हुन छोड्यो, यो छलफलै हुन छोड्यो। त्यस्तै व्यापार घाटालाई चाहिँ कसरी कम गर्ने भन्ने कुरा, आइसिपीहरू बनेका छन् धेरै किसिमका, भन्छु नि हामीले अब खास गरेर क्वारेन्टाइनका इस्युजहरूलाई, स्ट्यान्डर्डका इस्युहरूलाई अब सैद्धान्तिक रूपबाट त निर्णय भएको छ तर कार्यान्वयन हुँदैन, नेपालको मालवस्तु सहज रूपबाट जान सक्दैन, यस्ता कुराहरूलाई। त्यसपछि गएर अब एयर कनेक्टिभिटीका, रेलवे कनेक्टिभिटीका, रोड कनेक्टिभिटीका कुराहरू छन्। यो प्रधानमन्त्री मोदीजीकै प्रस्ताव हो कि नेपालले खास गरेर रामायण सर्किट, बुद्ध सर्किट, महाभारत सर्किटहरूलाई अन्तर्राष्ट्रिय स्तरका चाहिँ अब रूपबाट कनेक्टिभिटी बढाउनुपर्छ भन्ने। हामीले बल्ल बल्ल अब भैरवा र पोखराको एयरपोर्ट त बनायौँ, त्यो चल्न सकेको छैन। यसमा अलिकति हाम्रो कूटनीतिक पहलकै म कमी भएको सम्झन्छु। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हाम्रा प्राथमिक एजेन्डा के हुन् भन्ने कुरा नेपालले निर्क्यौल गर्नुपर्छ। त्यसलाई सबै तहका भेटघाटमा हामीले चाहिँ हाम्रो यी चाहिँ अब नेपालको अपेक्षा हो, नेपालको प्राथमिकता हो भनेर निरन्तर लाग्नुपर्छ, जुन कुराको अलिक कमी छ।
जस्तै यिनी कुराहरू आइरहँदा भारतले इपिजीको प्रतिवेदन नै बुझ्न अनिच्छुक छ, यो विषयवस्तुहरूलाई कसरी लिन्छ त उसले?
होइन, हेर्नुहोस्, अब दुवै देशका सरकारहरूले आफ्ना विश्वास अब प्राप्त व्यक्तिहरूको समूहलाई विश्वास गरेर जिम्मा दिएर सम्पन्न गरेको काम हो इपिजीको प्रतिवेदन भनेको। फेरि त्यो कुनै बाध्यकारी होइन, त्यो त एउटा रेफरेन्स चाहिँ म्याटर मात्रै रहने हो, कुनै दुवै सरकारलाई बाध्यकारी होइन। नेपाल सरकार बुझ्न तयार छ, भारत सरकारले बुझेन। अब यो चाहिँ के भने भारतको पनि अलिकति अपरिपक्व कूटनीति भनेर मैले चाहिँ व्याख्या गर्ने गरेको छु। किनभने के त गठन गर्नु हुँदैन, गठन गरेपछि आफूले विश्वास गरेको मान्छेले उनीहरूले चाहिँ बनाएको प्रतिवेदन, उनीहरूले सही गरेको दस्तावेज पनि नबुझ्नु भनेको त त्यो अलिकति अपरिपक्व कूटनीति भयो। यस्ता कुराहरूमा चाहिँ भारतले पनि नि सुधार्नुपर्छ। यसको चाहिँ भन्नु न अब नत्र भने उसको पनि अन्तर्राष्ट्रिय जुन एउटा अब साख मान्यता अब छ, त्यसमा चाहिँ अलिकति भन्छ नराम्रो प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
अब जस्तै अब लगत्तै प्रधानमन्त्री ओली र भारतका समकक्षी प्रधानमन्त्री मोदीबीच बोधगयामा भेटवार्ता भन्ने कुरा भइरह, यसले के सन्देश दिन्छ?
अब हेर्नुहोस्, नेपालको प्रधानमन्त्रीले अब धेरै प्रयास गर्दाखेरि पनि जुन सम्भव नभएको कुरा भेटघाट त सम्भव भयो, तर त्यो सम्भव चाहिँ एउटा औपचारिक यात्राको रूपमा मात्रै अब सम्भव भयो। प्रधानमन्त्री मोदीजीको जन्मदिन पनि परेको रहेछ। त्यो बेलामा अब बुद्ध भनेको त हेर्नुहोस् नेपालको पनि हो, भारतको पनि हो। बुद्धका चार धाम मध्येमा जन्मिएको ठाउँ एउटा धाम नेपालमा छ, अरू चाहिँ निर्माण प्राप्त गरेको, उनले ज्ञान प्राप्त गरेको, पहिलो देशना पहिले चाहिँ यो भन्नु न ज्ञान अवधि उपदेश दिएका ती स्थानहरू भारतमा छ, तीन धाम भारतमा छ। हामी दुवैको चाहिँ एउटा सांस्कृतिक सम्बन्धलाई चाहिँ बढावा दिन खोजेको होला जस्तो मलाई लाग्छ। तर जे भए पनि जसरी बुद्धले एउटा आफ्नो भन्नु न अब सेल्फ रियलाइजेसनबाट समस्याको समाधान छ, हामीले त्यो किसिमको सोच बनाउनुपर्छ भन्ने चाहिँ एउटा खास गरेर बुद्ध दर्शनको चाहिँ ठुलो एउटा त्यो पक्ष छ। त्यसलाई दुवै देशका नेताहरूले, प्रधानमन्त्रीहरूले चाहिँ आत्मसात गरून् र दुवै देशले त्यसलाई चाहिँ के भनेदेखि नेपालसँग सम्बन्ध नसुधार्दाखेरि भारतमा पनि भारतको आलोचना हुन्छ, नेपाल जस्तो मित्र देशसँग किन सम्बन्ध बिग्रिँदैछ, के कारण हो, किन हो भन्ने प्रश्न त्यहाँ पनि उठेको छ। र हामीलाई त मर्नु नै हुन्छ, किन हामी त हेर्नुहोस् संस्कृतिको यस्तो सम्बन्ध छ, हामीले सबै कुरो गर्न सकिन्छ, भूगोललाई चाहिँ हामी नि नजरअन्दाज गर्न सक्दैनौँ। हामीलाई 365 दिनको सप्लाईको चाहिँ सपोर्ट चाहिन्छ, भारतको सहयोग बगैर हाम्रो समृद्धि हुनै सक्दैन। त्यसले गर्दा भौगोलिक रूपबाट, सांस्कृतिक रूपबाट हामी त भन्नु न भारतसँग सम्बन्ध राख्न नै चाहन्छौँ र भारतले पनि यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। नेपालको भारतमा पनि नेपालीहरूको ठुलो योगदान छ भन्ने कुरालाई नेताहरूले भन्छन्, त भनेर मात्रै भएन, स्मरण गरेर मात्रै भएन, नेपालीलाई दुःख नहुने, नेपालीलाई बिजेका कुराहरूमा ध्यान दिनु पर्यो। जस्तै मैले तपाईँलाई भनौँ न, अहिले मैले पानी कुरा गरेँ, अब कहिले गएर चाहिँ गण्डक र कोशीको चाहिँ सम्झौता भएको हेर्नुहोस्, तर अझैसम्म पनि कोशी र गण्डकको चाहिँ सम्झौता अनुसारको पानी चाहिँ नेपालले चाहिँ पाउँदैन। हिउँदमा हामी कहाँ पानी नै आउँदैन है, फल्टी छ, स्ट्रक्चर नै फल्टी छ। त्यसपछि गएर सम्झौतामा उल्लेख छ त्यसबाट हुने कटानबाट, त्यसबाट डुबानबाट र बाढीबाट हुने सम्पूर्ण क्षति चाहिँ भारत सरकारले नेपाली किसानहरूलाई नेपाललाई दिने भन्ने छ, क्षतिपूर्ति दिने भन्ने छ। त्यो क्षतिपूर्ति अहिलेसम्म पाउँदैन, किसानहरू सधैँ परेसान छन्। अब कोशी ब्यारेजको पनि बिस्तारै आयु सिद्धिन थाल्यो, अनि हाई ड्यामको कुरा गरेर हुन्छ र नेपाली किसानलाई चित्त नबुझेसम्म त त्यहाँ विरोध हुन्छ। यस्ता कुराहरूमा भारत सरकारको चाहिँ ध्यान पुर्याउनुपर्छ र हामीले चाहिँ भारत सरकारलाई प्रष्ट रूपबाट भन्नुपर्छ, यो तपाईँहरूको पनि कमजोरी भयो, लौ न यसमा सुधार्नुहोस्, सुधारौँ, सम्बन्धलाई अझ प्रगाढ बनाऊँ भनेर हामीले कुरालाई लुकाएर हुँदैन। तर मैले तपाईँलाई पहिले भनिसकेँ, जहिले पनि दुई पक्ष सहमति बेगर एजेन्डा बन्दैन। भारत चाहिँ टार्न खोज्छ, हामी पनि भारत रिसाउँछ कि ठिकै छ त अहिले भनेर त्यो कुराहरू, सीमाका विवादका कुरा, यी पानीका कुरा, अरू पनि हाम्रो चाहिँ नेपाललाई विजयका कुराहरू चाहिँ हामी नभनिकन अनिखेरि अरू सामान्य कुरामा त्यसैमा हामी पनि रमाउँछौँ र एउटा मिठो वक्तव्य आउँछ, अब सम्बन्ध चाहिँ एकदम अब न्यानो भयो, उचाइमा पुग्यो, त्यसको चाहिँ कुनै अर्थ हुँदैन, परिणाममा देखिनु पर्यो।
जस्तै अब भारत भ्रमणमा नेपालले एकदमै उठाउनै पर्ने विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु के के हुन सक्छ?
अहिले मैले भने नि त, जस्तै सीमाको विवाद हेर्नुहोस्, यहाँ हाम्रो त जहिले पनि प्राथमिकतामा निरन्तरतामा रहने कुराहरू, पानीको अन्तर्राष्ट्रिय कानुन नियमअनुसारले बहुउपयोगको कुराहरू, अनि त्यसपछि गएर तपाईँको हामीले चाहिँ भन्छ आर्थिक समृद्धिको लागि नेपालका मालवस्तुहरूले सहज भारतमा चाहिँ प्रवेश पाउने कुराहरू, हाम्रा जस्तै भन्छ नि क्वारेन्टाइनका, अब स्ट्यान्डर्डाइजेसनका जति पनि कुराहरू छन् नि, त्यो चाहिँ सहजीकरण गर्ने कुराहरू, नेपालको व्यापार घाटा कम गर्ने कुराहरू, त्यसपछि गएर अब कनेक्टिभिटीका कुराहरू, जसमा चाहिँ एयर रुटदेखि लिएर सबै कुराहरू आउँछन्, air connection, railway connection, road connection, यस्ता कुराहरूमा चाहिँ भन्नु न अब समस्या हुनु भएन। हामीले नेपालको पनि धेरै ठाउँमा 6 लेनको सडक चाहिँ भारतको सिमानासम्म बनाइसक्यौँ। त्यस्तै नेपालको सिमानाबाट भारतीय हाइवेसम्म पनि 6 लेनको त्यही किसिमको एउटा चाहिँ स्ट्यान्डर्ड सडकहरू बन्नु पर्यो। यी कुराहरू हामीले चाहिँ भारत सरकारलाई पनि भन्नुपर्दछ। त्यसकारण नेपाल र भारतको बिचमा अत्यन्त हेर्नुहोस् इतिहासको विरासत हो, कुनै नेताले कुनै पार्टीले बनाएको सम्बन्ध होइन। हेर्नुहोस्, यो त इतिहासको विरासत हो, त्यसमा हामी दुवैले गर्व गर्नुपर्दछ। यसलाई अझ प्रगाढ बनाउनुको लागि दुवैजना सकारात्मक हुनुपर्दछ र यी प्राथमिकताका एजेन्डाहरूलाई निरन्तर नेपाल लाग्ने हो, भारतले होइन। भारतले टार्न खोज्छ, टार्दै आएको छ, त्यसबाट हामी जोगिनुपर्छ।
जस्तै यहाँले अघि नै यो एयर कनेक्सनका कुरा गर्नुभयो, हाम्रो भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल अब भारतले रुट नदिँदाखेरि जुन एउटा समस्या सिर्जना भएको छ, यो विषयमा के भन्नुहुन्छ यहाँले?
अहिले हेर्नुहोस्, सामने अब हामीले भारतकै र सम्पूर्ण विश्वको आग्रहमा लुम्बिनीमा अन्तर्राष्ट्रिय एउटा एयरपोर्ट बन्नुपर्छ, विश्वविद्यालय बन्नुपर्छ भन्ने सबैको चाहिँ माग थियो। त्यो अनुसारले एयरपोर्ट त बनायो। बनाउँदाखेरि अलिकति कूटनैतिक पहलको चाहिँ कमी भयो होला। हामीले भारत सरकारलाई पनि विश्वासमा लिएर, किनभनेदेखि त्यहाँ अलिकति अब हाम्रो बोर्डर चाहिँ नजिक छ, त्यसमा केही एरिया हामीले कुनै कारणले जहाज होल्ड भयो भनेदेखि चाहिँ भारतको भूभाग पनि प्रवेश गर्न सक्छ। हो, त्यस्ता कुराहरूमा चाहिँ हामीले पहिल्यैबाट भारतको पनि सहमति विश्वास लिनुपर्ने, यो बारेमा भारतसँग टेक्निकली प्रष्ट कुराहरूलाई प्रस्ट्याएर त्यसलाई सञ्चालनमा ल्याउनलाई चाहिँ ढिलो भइसक्यो। हेर्नुहोस्, किनभनेदेखि नि अब मान्छेहरूले एयरपोर्ट बन्यो, धेरै लगानी गरे, धेरै होटलहरू खुल्यो, तर एयरपोर्ट नचल्नाले त त्यहाँको चाहिँ इकोनोमी त गतिमान हुन सकेको छैन। त्यसले गर्दाखेरि यो चाहिँ हेर्नुहोस्, अब नेपालले कूटनैतिक पहलमा चाहिँ चुक्नु भएन।
जस्तै भारतले नेपालले कस्ता कस्ता विषयमा, जस्तै विकास निर्माणका कुराहरूमा, भौतिक पूर्वाधारका विषयमा, स्वास्थ्य र कृषिका विषयमा कस्ता कस्ता विषयमा सहयोग गर्नुपर्छ जस्तो लाग्छ?
अहिले हेर्नुहोस्, अब विश्वका उदयमान अब अर्थतन्त्र मध्येको अब भारत पनि हो। भारतमा धेरै विकास भएको छ, हामीलाई पनि गर्व छ। त्यसको लाभ नेपालले पनि पाउनुपर्छ। नेपालले लाभ पाउने भन्ने कुरामा अहिले भारतीय लगानी चाहिँ बिस्तारै कम भएको छ। तपाईँ हामी देख्छौँ नि, अहिले पनि भारतीय लगानीबाट सञ्चालनमा आएका अब डाबर भनौँ, युनिलेभर भनौँ, है तपाईँको जस्तै भनौँ सूर्य नेपाल भनौँ, चाहे कोभिडको बेलामा चाहे माओवादी द्वन्द्वको बेलामा पनि उनीहरूको प्रफिट हेर्नु हो भने ग्राफ कहिले तल झरेन, त्यति उनीहरूको चाहिँ प्रफिट छ। अहिले पनि भन्नु न, जब 100 रुपियाँको सेयरको भ्यालु हेऱ्यो भने झन्डै 30-40 हजारभन्दा माथि हुन्छ। त त्यसमा त गर्व गरेर अरू पनि यस्ता किसिमका चाहिँ मल्टिनेसनल कम्पनीहरू चाहिँ नेपालमा आउनुपर्ने, लगानी गर्नुपर्ने, हाम्रा युवाहरूलाई चाहिँ विदेशमा जाने होइन, यिनै कामको चाहिँ एउटा अवसर दिनुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हेर्नुहोस् भारतको पनि ध्यान हामीले आकर्षण गर्न सक्नुपर्छ, आकर्षित गर्न सक्नुपर्छ। र नेपालले पनि त्यसको लागि चाहिँ चाहिने चाहिँ एउटा विश्वासको वातावरण बनाउन सक्नुपर्दछ। र अरू पनि अहिले सबभन्दा ठुलो अलिकति यो हाम्रो चाहिँ खास गरेर पावरको ट्रेडको कुराहरू छ। नेपालमा जुन ग्रिन इनर्जी छ ऊर्जा खपतको लागि भारतले पनि भन्छु न, अब यो त्यो भनेर भन्ने होइन, सहज रूपबाट ग्रहण गर्ने वातावरण चाहिँ अझ बढाउनुपर्छ हेर्नुहोस्। किनभनेदेखि त्यसले गर्दाखेरि दुवै देशको सम्बन्ध चाहिँ प्रगाढ हुँदै जान्छ।